नमस्कार साथीहरू, म तपाईँको हल्लनदास डिग्री पास। फेरि त्यही प्रश्न, राजा फर्किन्छन् कि फर्किन्नन् को दोस्रो भाग लिएर आएको छु। हिजो गणतन्त्र ल्यायौँ, आज फेरि राजतन्त्रको चर्चा। हामी नेपालीहरू त शासन प्रणालीलाई मोबाइल एप जस्तो अपडेट गर्दैछौँ। भर्जन 1 राजतन्त्र, भर्जन 2 गणतन्त्र, अब भर्जन 3 टिकटक तन्त्र। राजा फर्के भने के होला? टिकटकमा @RajaDarbar official account आउँछ। हरेक शनिबार दरबारबाट राष्ट्रको नाममा सम्बोधन हुनेछ। प्रिय प्रजाहरू, टिकटक कम गर, किताब पढ। राजा फर्केपछि सुन चोरिन्थ्यो भन्ने थियो, अब त सुन हेर्न गएका जनता नै हराउने खतरा हुन्छ। हामी नेपाली कस्तो भने शासन प्रणाली हामीले कपडा जस्तै बदल्छौँ। जाडो भयो कि राजा, गर्मी भयो कि गणतन्त्र, वर्षा आयो कि सङ्घीयता। हाम्रो नेताहरूको राजनीति हेर्दा यस्तो लाग्छ उनीहरू टिकटक च्यालेन्ज खेलिरहेका छन्। आज राजा ल्याउने च्यालेन्ज, भोलि संविधान चलाउने च्यालेन्ज र फेरि अर्को हप्ता लोकतन्त्र हटाउने च्यालेन्ज। सबैभन्दा गजब के छ भने राजा जस्तो सुकै आओस्, गणतन्त्र जसरी चलोस्, जनता भने उस्तै छन्। पसलमा चिया पिउँछन् अनि भन्छन् देश त बिग्रेको छ यार। ट्राफिक जाममा बसेर गाली गर्छन्, राजा हुँदा यस्तो हुँदैन थियो। अनि बेलुका घर जाँदा त्यही टिकटक, त्यही पब्जी। हाम्रो देश यस्तो भयो, राजा छैनन्, जनता छैनन्, नेताहरू मात्रै धेरै छन्। अब राजा फर्के भने अहिलेको संविधान के गर्ने? त्यो त 2072 सालमा बनाइएको हो नि, त्यो त अब आउटडेटेड भर्जन भयो। राजाले भन्छन् होला, म संविधान 2.0 ल्याउँछु, यो चोटि अफलाइन मात्र चल्ने, no amendment, no debate, just royal update. राजा फर्केपछि नेताहरूको हालत यस्तो हुन्छ, दिनभर संविधान संविधान भनेर कराउनेहरू बेलुका दरबार अगाडि लाइन लागेर सल्लाह माग्न जान्छन्। पार्टीका नामै बदलिन सक्छन्, नेकपा राजपरस्त, Nepali Congress his majesty edition. आजकल राजनीति टिकटक जस्तै भएको छ, 15 सेकेन्डको जोस अनि 5 वर्षको होस हराउने। अब राजा आएपछि टिकटक स्टाइल पोलिटिक्स बन्द हुन्छ होला। हे प्रजा हो, ख्याल गर, राष्ट्र सेवा गर्नु भन्ने रोयल डायलग सुन्न पाइन्छ कि? राजा आओस् कि राष्ट्रपति, जनतालाई त जहिले पनि यस्तै लाग्छ। हामीले त फेरि महँगी, बेरोजगारी, चिया महँगो, नेता फेरियो, शासन फेरियो, तर काठमाडौँको जाम, धुलो अनि भाडा त उस्तै। हामी नेपालीको पोलिसी नै यस्तो छ, हामी चाहन्छौँ हरेक 10 वर्षमा एकपल्ट देशको सिस्टम रिस्टोर गर्न। हिजो राजा हटायो, आज राजा ल्याउने भन्दैछौँ, अब चाहिँ अप्ठ्यारो भयो भने युएनमा अपिल गरौँला भन्ने अवस्था आउँछ। अन्त्यमा म यति भन्छु, हिजो राजा फालेर गणतन्त्र ल्याउँदा पनि हामी जनता नै थियौँ, आज गणतन्त्र फालेर राजा ल्याउन पनि हामी जनता नै सडकमा टायर बालिरहेका छौँ। राजा फर्किन्छन् कि फर्किन्नन् त्यो हेर्न बाँकी छ, तर हामी नेपालीले चाहिँ हरेक 10 वर्षमा एउटा नयाँ शासन ट्राई गर्नुपर्छ। आज राजा, भोलि एआई अनि पर्सि टिकटक राजतन्त्र। नमस्कार।
कसैको कुरा गर्छु न त कसैको भरमा चारैतिर कुरा।